गोरो छोराछोरी कसरी जन्माउने भन्ने बारेमा म तपाईहरूलाई वैज्ञानिकहरूले पुष्टि गरेका दुई कारणहरू, एक वातावरणीय कारण र दुई वंशानुगत कारण मध्ये वंशानुगत कारणको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु, जसबाट गोरो छोराछोरी कसरी जन्मिन्छ भन्ने बारेमा तपाईलाई पूर्ण ज्ञान हुनेछ। गोरो र वा कालो के बनाउने जिम्मेवार व्यक्ति तपाई स्वयं हो। यो प्रक्रिया बुझ्नको लागि निषेचन प्रक्रियादेखि बुझ्नु जरुरी हुन्छ। त्यसैले यो भिडियो पुरा हेर्नुहोला र तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला। मानव शरीरको हरेक सेलमा 23 जोडी क्रोमोजोम हुन्छन्। त्यसैले पुरुषको शुक्रकीट र महिलाको ओभम सम्भोग पश्चात जब मिल्दछ तब सुरु हुन्छ कालो गोरो, अग्लो होचो, बुद्धु वा तेजिलो, मोटो पातलो, रोगी निरोगी के बन्ने वा बनाउने भन्ने बारेको खेल। हरेक मानिसमा डाइरेक्ट र इन्डाइरेक्ट दुई किसिमका गुणहरू हुन्छन्, जुन हाम्रो जिनको माध्यमबाट बच्चामा सर्दछ। जिन प्राणी सेलको न्युक्लियसमा पाइन्छ, जसलाई क्रोमोजोम भनिन्छ। क्रोमोजोम हरेक सेलको न्युक्लियसमा 23 जोडा रहेको हुन्छ। जब शुक्रकीट र डिम्बको मिलन हुन्छ त्यसबाट 23 + 23 46 जोडी क्रोमोजोमहरू बन्दछन्। 46 जोडी क्रोमोजोमले दुईवटा न्युक्लियस लिँदैन, एउटा मात्र न्युक्लियस लिन खोज्छ, जसमा दुईवटा न्युक्लियस चार भागमा विभाजन हुन्छ, जहाँ डाइरेक्ट र इन्डाइरेक्ट गुण छुटिन्छ। महिला पुरुष दुवैको डाइरेक्ट डाइरेक्टसँग, इन्डाइरेक्ट इन्डाइरेक्टसँग फर्टिलाइज वा सेचन हुन्छ, वा पुरुषको प्रत्यक्ष गुण महिलाको प्रत्यक्ष गुणसँग मिल्छ भने अप्रत्यक्ष पुरुषको गुण महिलाको अप्रत्यक्ष गुणसँग मिल्छ। यसरी दुई गुणमध्ये कुनै एक गुण मिल्ने बित्तिकै अर्को दोस्रो गुण मरेर जान्छ र जुन गुण मिल्यो त्यो मियोसिस सेल डिभिजन प्रक्रियाबाट जाइगोटको निर्माण हुन्छ। अब कसरी जन्मन्छ त गोरो बच्चा भन्ने बारेमा म एक उदाहरण देखाउँछु। प्रत्यक्ष वा डाइरेक्ट गुण भन्नाले बुबा वा आमासँग भएको कालो वा गोरो गुण भन्ने बुझिन्छ। लुप्त वा अप्रत्यक्ष वा इन्डाइरेक्ट गुण भन्नाले बुबा आमाको पुर्खाबाट सर्दै आएको कालो वा गोरो गुण हो भन्ने बुझिन्छ। अब यहाँ हेरौँ, ठुलो एबिसिडीको डब्लु प्रत्यक्ष गुण मानौँ र सानो एबिसिडीको डब्लु अप्रत्यक्ष गुण मानौँ। ओभम र शुक्रकीटको मिलनपछि बुबा तथा आमाको ठुलो एबिसिडीको डब्लु र सानो एबिसिडीको डब्लु मिल्यो। यहाँ शुक्रकीट र डिम्बको मिलन बुझौँ। मियोसिस दोस्रो विभाजनमा पहिले भने जस्तै 46वटा क्रोमोजोमले एउटा न्युक्लियस लिन खोज्छ, जसमा प्रत्यक्ष वा अप्रत्यक्ष गुणले आफ्नो गुण समाउँछ, जसमा यसरी विभाजन हुन्छ। यसरी विभाजन भएपछि पुरुष सेल एकवटा र महिला सेल एकवटा क्रस म्याच हुन्छ वा निषेचन गर्छ। यसरी बाँकी क्रस म्याच गर्न नसक्ने निषेचन नभएको सेलहरू मरेर जान्छ। निषेचित सेल मियोसिस सेल डिभिजन प्रक्रियाबाट जाइगोट बन्दछ। अब अघि ठुलो एबिसिडीको डब्लु बुवा आमाको प्रत्यक्ष गुण मानौँ र अघि देखाए जस्तै सानो एबिसिडीको डब्लु बुवा आमाको अप्रत्यक्ष गुण मानौँ। आमा र बुबाबाट प्राप्त हुने जिन प्रत्यक्ष आमाको र प्रत्यक्ष बुबाको गोरो छ भने बच्चाको रङ गोरो प्रत्यक्ष नै जिन भएको हुन्छ। आमा गोरो प्रत्यक्ष जिन तथा बुबा कालो लुप्त जिन छ भने बच्चाको रङ गोरो प्रत्यक्ष जिनको हुन्छ। आमाको लुप्त जिन कालो तथा बुबाको लुप्त जिन कालो भएमा बच्चाको रङ पनि कालो नै रहन्छ। सामान्यतया मानिसहरूमा पाइने प्रायःजसो असल गुणहरू नै प्रत्यक्ष गुण हुन्छन्। आमा बुवाले वंशानुगत गुणहरू बाजे र बजैबाट प्राप्त गरेका हुन्छन्। यसरी क्रोमोजोममा पाइने वंशाणुको सहायताले पुर्ख्यौली गुणहरू क्रमशः सन्तानमा सर्दै जान्छ। यसरी जिनले मानव सभ्यतामा काम गरिरहन्छ र वंशज छुट्याउने तथा डिएनएबाट चिनाउने कार्य गरिरहेको छ। यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।